नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ म समीर र म एकदमै उत्साहित, म हर्षित भएको छु यहाँहरूको सामु आइपुग्दा। तर मभन्दा बढी हर्षित हुनुहुन्छ मेरा मित्र तथा सहप्रस्तोता अशेष के शर्मा। अशेष, तिमीलाई पनि नमस्कार, गुड मर्निङ।
नमस्कार सबैजनालाई, तपाईँलाई पनि नमस्कार, सबैजना नमस्कार, गुड मर्निङ दर्शकहरूलाई। र समीरले सुरु गर्नुभन्दा अगाडि नै म पनि अब बिहान बिहानको हाम्रो नित्यकर्म सुरु गरिहालौँ। आज बिहान सूर्योदय 6:49 भयो भने 5:45 आज सूर्यास्त हुँदैछ। सो दिन बढ्ने क्रम जारी छ। समीर डाक्टर साहब कहिले आउनुहुन्छ र यो मौसमको अलिकति विस्तृत जानकारी प्राप्त गर्नुला भनेर बसिरहेको थिएँ म पनि। र डाक्टर साहब के छ त मौसम?
Thank you Ashesh. हेर, म त कहिले मैले 2 दिन 3 दिन यो बिदा लिएको मलाई कस्तो आफै दुःख लागेको थियो भन्दाखेरि, हेर मेरा सहप्रस्तोताहरूलाई, दर्शकहरूलाई मैले वेदर बोल्नै पाइनँ, कति रमाइलो कुरा गुड मर्निङ नेपालले दिने कुरा म संलग्न हुन पाइनँ भने मलाई असाध्यै दुःख लागेको थियो। तर आज आउँदा त्यसैले म उत्साहित भएको हो। अशेष जति होइन, तर म उत्साहित चाहिँ छु एकदमै। र मौसमकै कुरा गर्नु पर्दाखेरि तपाईँहरूले याद गर्नुभयो होला, अहिले देशभरि समग्र मौसम सामान्य छ। बिहानको तापक्रम बढ्ने क्रममा छ सबैतिर, तर हिजो र अस्ति 2-3 दिन हेऱ्यो भने फेरि अलिकति हल्का घटेको छ, त्यो स्वाभाविक हो, किनभने अब बढ्ने क्रममै छौँ, तर कहिले कहिले चिसो हावा आएको हुनाले र दिउँसोको पहाडी भागमा चाहिँ दिउँसोको तातो घटेको हुनाले केही बादलहरूले गर्दाखेरि त्यसले गर्दा बिहानको तापक्रम घटेको छ। जस्तो आज काठमाडौँको तापक्रम बिहान 5 डिग्री सेल्सियस थियो, जबकि लास्ट विक नै 7मा उठिसकेको थियो। दिनभरि मौसम सफा छ देशभरि नै। पहाडी भागमा विशेष गरी मध्य र पश्चिमको पहाडी भागमा दिउँसो दिउँसो गरेर अलिकति बादल बढ्ने क्रम जारी छ शेष, तर त्यसले खासै फरक पर्दैन। अब छिटपुट वर्षाको समय हुन लाग्यो, स्प्रिङ वेदर, त्यो चाहिँ हामी जहिले रेडी हुनुपर्छ। तर समग्रमा मौसम, दिउँसोको मौसम बिस्तारै इम्प्रुभ हुँदै जान्छ, बादलसहितको दिन हुन्छ काठमाडौँ लगायत, तर त्यसले खासै फरक नपर्ला। अब तापक्रम बढ्ने क्रममै छ मेरो।
ठिक छ, हामी सबैजना एकदम उत्सुक छौँ जाडो कहिले सकिएला र गर्मीमा आउला भनेर। हुन्छ, फेरि गर्मी आएपछि फेरि कहिले जाडो आउला जस्तो हुन्छ, त्यो स्वाभाविक पनि हो। तर अब आज एकदम महत्त्वपूर्ण दिन र हामी दुईजनाले आज महत्त्वपूर्ण दिनको महत्त्वपूर्ण छलफल गर्दैछौँ। र Samir, what day is today?
आज एकदम अल्म लाग्यो। आज वर्ल्ड क्यान्सर डे हो। वर्ल्ड क्यान्सर डे भनेको हामीले जुन अहिले हुन त यो महत्त्वपूर्ण विषय हो, हरेक दिन हरेक समयको लागि महत्त्वपूर्ण विषय हो, तर संसारमा अब यो हरेक दिनहरूलाई दिवसहरू मनाइन्छ। विश्व क्यान्सर दिवस हो आज, र त्यो अनुसार चाहिँ नि गुड मर्निङ नेपालले प्रत्येक वर्ष यो दिनलाई एक किसिमले विशेष कार्यक्रम गर्ने गरेका छौँ हामीले, र यो वर्ष पनि हामीले यसलाई विशेष कार्यक्रम नै बनाएको छौँ। र आजको कार्यक्रममा हामीहरूले दुईजना विशेषज्ञको केही प्रतिक्रिया पनि ल्याएको छौँ र हामीले पनि केही तपाईँहरूको अगाडि केही तथ्य तथ्याङ्क ल्याएका छौँ। अवश्य, तर त्यो भन्नु अगाडि हामीहरू आज इभिनिङको कार्यक्रमहरू आज बेलुका कान्तिपुर टिभी एचडीमा के के कार्यक्रम छ देखाउँछौँ, त्यसपछि बिस्तारै कुराकानीमा हामीहरू जान्छौँ।
त यी थिए आजका हाम्रो कार्यक्रमहरू। र अघि समीरले भने जस्तै आज वर्ल्ड क्यान्सर डे अथवा विश्व अर्बुद रोग दिवस। अब क्यान्सर भन्ने बित्तिकै हामी सबैजनाको मनमा एउटा चिसो पस्नु स्वाभाविकै हो र अहिले पनि विश्वमा एकदमै हुन त धेरै जस्तो क्यान्सरहरू क्युरेबल भइसकेको छ, तर तैपनि मान्छेलाई क्यान्सर भन्ने बित्तिकै एउटा डर र त्यो चाहिँ एउटा समग्रमा मान्छेको ज्यान लिन सक्ने रोगको रूपमा क्यान्सर चिनिन्छ, होइन त समीर?
एकदम यो क्यान्सरको हामीले अब पहिलेदेखि इतिहासले हेर्दै आउने भने कुनै एउटा समय थियो क्यान्सर भने चाहिँ मान्छे एकदम आत्तिन्थ्यो। हुन्छ, अहिले पनि डर छ विभिन्न किसिमको, तर अहिले उपचार यति राम्रोसँग अगाडि बढिसकेको छ कि त्यो पहिले जति हामी आत्तिन्थ्यौँ त्यो आत्तिने क्रम अहिले अलिअलि कम भएको छ। कतिवटा क्यान्सर त भने 70-80% क्यान्सर त सुरुमै हामीले पहिचान गऱ्यो भने त्यसलाई निर्मूल पार्न नै सकिन्छ। पुरै निर्मूल नपारे पनि 20-30 वर्ष पनि आफ्नो जीवन बढाउन सकिन्छ। भनेपछि जुन पहिले जसरी हामी आत्तिन्थ्यौँ त्यो आत्तिने अवस्था झन् छैन। तर पनि अब क्यान्सर भनेको के भन्दा कुनै हाम्रो जिउका कोषहरू अनियन्त्रित रूपमा बढ्दै जानु र त्यसबाट आउन सक्ने सम्भावित अप्ठ्यारोहरूले चाहिँ जिउलाई विभिन्न कोणहरूबाट दुःख दिनु र अन्त्यमा पूर्ण रूपमा अनियन्त्रित भइकन यो ठाउँमा सरेर त्यसले चाहिँ नि मान्छेलाई भनौँ जीवन अन्त्यसम्म लिएर जान सक्छ। तर यति भन्दा भन्दै एउटा कुरा चाहिँ के क्लियर छ भन्दाखेरि 70 देखि 80% क्यान्सर सुरुमै डिटेक्ट भयो भने, पहिचान भयो भने त्यो चाहिँ निर्मूल पार्न सकिन्छ। त्यो चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ।
र समीर, मैले यसो तथ्याङ्क हेरिरहेको थिएँ र विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार पनि 2018मा मात्रै विश्वभरि झन्डै 1 करोड मान्छेहरूको चाहिँ क्यान्सरबाट मृत्यु भयो। तर त्यसमा चाहिँ एउटा एकदम महत्त्वपूर्ण तथ्याङ्क भित्रको तथ्याङ्क के छ भने त्यसमध्येमा पनि 70% मान्छेहरू चाहिँ लो इन्कम ग्रुपमा पर्थे अथवा जुन जुन मान्छेको चाहिँ कम भनौँ न गरिब मान्छेहरू जसको चाहिँ इन्कम कम छ उहाँहरूको त्यो लेभलमा चाहिँ झन्डै 70% मान्छे पर्ने भएर यो चाहिँ अलिकति यसले चाहिँ एउटा कुरा के पनि देखाउँछ भने यो खर्चालु रोग छ, यसको ट्रिटमेन्ट पनि महँगो छ र ट्रिटमेन्ट गर्न लागि मान्छेलाई चाहिँ जो मान्छेहरूसँग कम पैसा छन् उनीहरूलाई गाह्रै हुन्छ भन्ने कुरा पनि देखाउँछ।
र अझ नेपालमा पनि हामीले कुरा गर्नुपर्ने हो भने करिब वर्षेनी 7 देखि 8 हजार नेपालीहरूलाई क्यान्सर लाग्छ, महिला पुरुष जोडेर। र महिलालाई लाग्ने र पुरुषलाई लाग्नेमा अलिक फरक फरकहरू हुन्छन् होइन। तर विशेष गरी तिमीले कुरा गर्ने हो भने पुरुषमा भने चाहिँ नि अब हुन त महिला पुरुष केही क्यान्सर चाहिँ उस्तै उस्तै हुन्छ, तर पुरुषमा यो प्रोस्टेट क्यान्सर, लङ, घाँटीको क्यान्सर अलिक बढी हुने हुन्छ महिलाको हकमा। तर महिलामा चाहिँ फेरि पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर त्यो चाहिँ अलिक बढी हुन्छ। तर दुवैलाई उयो हुने चाहिँ घाँटीको, छातीको र पेटको क्यान्सर चाहिँ नि धेरै नै देखिन्छ नेपाली सन्दर्भमा हेर्ने हो भने। र इन्ट्रेस्टिङ कुरा मैले अहिले भर्खर भनिहालेँ, अब हामीले यस विषयमा पहिले हामीले गेस्टहरू पनि, हाम्रो अतिथिहरू पनि ल्याएकै हो। महिलाहरूमा हुने जुन पाठेघरको मुखको क्यान्सर छ त्यो 100% निर्मूल पार्न सकिन्छ ठिक टाइममा त्यसलाई पहिचान गर्यो भने। त्यो गर्ने तरिकाहरू पनि छन्, त्यसको बारेमा हामीहरू कुनै दिन यसको लागि विशेष नै हामी कुरा गर्नेछौँ सायद छिट्टै नै। तर यस्ता यस्ता क्यान्सर छन् भन्न खोजेको मैले यो उदाहरण हो। त्यसले गर्दा जस्तो घाँटीको क्यान्सर छ, लङ्सको क्यान्सर छ, यी सबै सुरुदेखि नै डिटेक्सनमा जाने हो भने यसलाई कन्ट्रोल गर्न अथवा केही हदसम्म नियन्त्रण गर्न सकिन्छ।
र समीर, फेरि यसो हेर्दाखेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने नेपालमा जुन अङ्कोलोजी अथवा अर्बुद रोगको विशेष चाहिँ च्याप्टर चाहिँ जम्मा 1991देखि सुरु भएको रहेछ। भनेपछि धेरै भएको छैन, 1991देखि मात्रै वीर हस्पिटलमा फर्स्ट रेडियोलोजी सेन्टर स्थापना भएको रहेछ र त्यसपछि नेपालमा क्यान्सर रोगको उपचार सुरु भएको रहेछ। अहिले हालसालै हामीले हेर्ने हो भने अझै पनि लिमिटेड छ हाम्रो क्यान्सरको अप्रोचहरू, भनौँ क्यान्सर रिलिफको लागि, क्यान्सर क्योर गर्न लागि जुन हामीसँग फेसिलिटी छ त्यो त्यति धेरै विस्तृत त भएको छैन।
प्रोस्टेट पनि
तर तैपनि सायद देशको 4वटा 5वटा अहिले सेन्टरहरूमा चाहिँ क्यान्सर रोगको चाहिँ उपचार गरिन्छ क्यारे।
विशेषज्ञ सेन्टरहरू छ, अब हाम्रो भने क्यान्सर हस्पिटलै छ, अब विभिन्न नयाँ अस्पताल पनि आइरहेको छ निजी क्षेत्रबाट र सरकारी क्षेत्रबाट पनि होइन। र यो कुरा गर्दा गर्दा विशेष हामी मात्र कति बोल्नु होइन, हामीसँग विशेषज्ञ, हामीले दुईजना क्यान्सर विशेषज्ञ चिकित्सक, क्यान्सर अन्कोलोजिस्टसँग हामीले कुरा गरेका थियौँ। उहाँहरूबाट नै बुझौँ कि क्यान्सर बारेमा, विशेषज्ञ क्यान्सर बारेमा उहाँले बोल्नुभएको छ। पहिलो हामीले डाक्टर विजेश घिमिरेसँग हामीले यसो छलफल गरेका थियौँ। उहाँ नेपाल क्यान्सर हस्पिटलसँग र अन्य संस्थासँग आबद्ध हुनुहुन्छ र उहाँले के भन्नुभयो एकचोटि सुनिहाल्नु न।
एउटा के भन्छ पुरुषहरूमा हुने ग्रन्थि हो। एउटा हाम्रो शरीरमा चाहिँ एउटा प्रोस्टेट ग्रन्थि हुन्छ जुन चाहिँ पार्ट अफ रिप्रोडक्टिभ सिस्टमकै एउटा पार्ट हो होइन। त्यो चाहिँ केटा मान्छेहरूमा मात्रै हुन्छ, केटी मान्छेमा हुँदैन। जब त्यो ग्रन्थीमा चाहिँ नराम्रो सेल्सहरू, क्यान्सर सेल्सहरू पैदा हुन्छ त्यसपछि मात्रै त्यसबाट चाहिँ यो प्रोस्टेटको क्यान्सर सुरु हुन्छ। प्रोस्टेटको क्यान्सरमा चाहिँ के छ भने यो चाहिँ धेरै जसो देखिने क्यान्सर चाहिँ होइन। यो क्यान्सर चाहिँ जेनरली जब मान्छे 50-55 वर्ष नागिसकेपछि चाहिँ यो क्यान्सर हुन्छ। र यो क्यान्सरकोमा चाहिँ यही कारण भनेर चाहिँ दुई चारवटा कारण भनेर ठ्याक्कै यही कारण भन्नुभन्दा पनि मेन चाहिँ के भने एउटा चाहिँ अब कालो वर्ण हुनु अथवा अफ्रिकन अमेरिकन हुनु एउटा कुरा भयो।
अर्को चाहिँ चिल्लो कुराहरू बढी खाने, मासुहरू बढी खाने मान्छेहरूको लागि त्यसमा पनि धेरै देखिन्छ। सर्टेन चाहिँ जेनेटिकल पनि यसमा यो प्रोस्टेटको क्यान्सरमा जेनेटिक्सले पनि यो कामहरू गर्छ। तर सबैमा यही कारण भनेर भन्ने चाहिँ हुँदैन। तर प्रोस्टेटमा चाहिँ दुई तिनवटा कुरा राम्रो कुरा चाहिँ के छ भने यो सुरु पत्ता लाग्दाखेरि केही गरी एकदम स्टेज 3-4 मा नै पत्ता लागे पनि यसमा चाहिँ उपचार गरेर वर्षौँसम्म बचाउन सक्ने स्थिति हुन्छ। मतलब 10, 15, 20 वर्षसम्म पनि बचाउन सक्ने स्थिति हुन्छ। यसको चाहिँ मेन अब राम्रो कुरा अर्को चाहिँ के छ भने यसमा सामान्य एउटा जाँच हुन्छ होइन, रगतमा चाहिँ एउटा PSA level भनेर एउटा PSA को जाँच गरिन्छ। त्यो जाँच गर्न सकेर लगभग 50 वर्षपछि हरेक वर्ष गर्ने रिकमेन्डेसन छ। त्यो गर्न सक्यो भने र त्यो के गरी बढेको छ भनेदेखि चाहिँ यसले चाहिँ यो क्यान्सर भएको हो कि भन्ने शङ्का दिन्छ। त्यही भएर यो एउटा जाँच गरेर चाहिँ यो क्यान्सर छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ। अर्को उपाय भनेको चाहिँ रेक्टल डिजिटल एक्जामिनेसन भनेर चाहिँ दिशा यो डक्टर साहबले चाहिँ त्यो ग्ल्यान्डलाई छामेर पनि पत्ता लगाउन सकिन्छ। यी सबै कुराहरूले चाहिँ यो कुरामा चाहिँ इजिली गर्न सकिन्छ। तर यसको अब उपचारको कुराहरू नेपालमा त त्यति धेरै छैन, छन चाहिँ यो फाटोफुटो देखिन्छ, त्यति धेरै छैन। यसमा चाहिँ मेन उपचार भनेको चाहिँ यसमा सुरुको अवस्थामा हो भने अपरेसन गर्न सकिन्छ। अर्कोमा चाहिँ के भन्छ रेडियोथेरापीले पनि यसको उपचार गर्न सक्छ। र के गरी र रोग एकदमै धेरै बढिसकेको छ भने चाहिँ हाम्रो अन्डकोषको अपरेसन मात्रै गरेर पनि यो रोगलाई चाहिँ धेरै वर्षसम्मलाई चाहिँ निको पार्न सकिन्छ, एउटा चेकमा राख्न सकिन्छ। त्यो बाहेक अब किमोथेरापीहरू भए, नयाँ नयाँ औषधि आएका हर्मोनका औषधिहरू, यी सबै चाहिँ यसका उपचारका विधिहरू हुन्। क्यान्सर भन्ने चिज चाहिँ कस्तो भने टाउकोदेखि खुट्टासम्म कुनै पनि भागको हुनसक्छ होइन। यो क्यान्सर एउटा भागको मात्रै हुँदैन र हरेक भागको क्यान्सरको चाहिँ के कारणले हुन्छ भन्ने कुरा पनि फरक फरक हुन्छ। तर क्यान्सरमा धेरै जसो अब क्यान्सरको कुरा गर्दाखेरि चाहिँ धेरै जसोमा चाहिँ के छ भनेदेखि यो हाम्रो सुर्तीजन्य पदार्थ टोब्याकोले चाहिँ क्यान्सरमा धेरै क्यान्सरहरू चाहिँ त्यसको कारणले हुन्छ भन्ने चाहिँ छ। यो पनि एउटा कुरा के छ भने के गरी टोब्याको मात्रै संसारबाट हट्ने हो भने चाहिँ 30-33% सम्म एक तिहाई क्यान्सर चाहिँ कम हुन्छ भन्ने पनि छ। यो फोक्सोको क्यान्सर, अब के भन्छ मुखको क्यान्सरहरू, खाने नलीको क्यान्सर, पिसाबको नलीको क्यान्सर, यी धेरै किसिमका क्यान्सरहरू चाहिँ यो हाम्रो धुम्रपानले गर्न सक्छ। धुम्रपान मात्र होइन, टोब्याकोले गर्न सक्छ। त्यो बाहेक हाम्रो आफ्नो जीवनशैली होइन, हाम्रो आफ्नो खानपान र त्यसपछि आएर यो आयोनाइजिङ रेडिएसन, अल्ट्राभायोलेट रेजहरू र अरू यी सबै कुराहरू, जेनेटिकल कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ भाइरसहरूबाट पनि हुन्छ। यी सबै कारणले चाहिँ क्यान्सर हुनसक्छ। हाम्रो नेपालमा चाहिँ किन यो धुम्रपान धेरै हुने भएको हुनाले फोक्सोको क्यान्सर चाहिँ अहिले पनि नेपालमा एकदमै धेरै यो पुरुषहरूमा फोक्सोको क्यान्सर र सुर्तीजन्य पदार्थबाट हुने क्यान्सरहरू एकदम धेरै छ। महिलाहरूमा हुने प्रमुख दुईवटा क्यान्सरमा चाहिँ पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर, यो दुईवटा क्यान्सर चाहिँ प्रमुख क्यान्सरहरू हुन्। र राम्रो कुरा के छ भने यी दुईटै क्यान्सरहरूमा चाहिँ स्क्रिनिङको चाहिँ वर्ल्ड वाइड एउटा हाम्रो गर्ने चलन छ। त्यो गऱ्यो भने चाहिँ यो क्यान्सर चाहिँ सुरुको स्टेजमा या हुनुभन्दा अगाडिकै स्टेजमा पनि, प्री क्यान्सर स्टेजमा पनि स्पेसली पाठेघरको मुखको क्यान्सर पत्ता लगाउन सकिन्छ। र स्तनको क्यान्सरमा पनि वर्षै पछि हामीले चाहिँ जाँचहरू गर्ने, म्यामोग्राफीहरू यो सबैहरू गर्न सक्यो भने त्यसमा पनि हाम्रो गर्न सकिन्छ। अब यो महिलाहरूमा हुने जुन ब्रेस्ट क्यान्सरको लागि पनि दुई चारवटा कारणहरू छन्, तर यो कारणहरूमा चाहिँ के छन् भनेदेखि चाहिँ अब त्यो महिनावारी एकदम चाँडै सुरु हुनु, अन्त्य महिनावारी धेरै उमेरसम्म निको न के मतलब भइरहनु, 50 वर्ष नागेपछि पनि भइरहनु, अब महिलाहरू एज अ महिला, एज अ फिमेल महिला हुनु पनि एउटा यसको कारण हो। त्यसमा चाहिँ टाइप ए पर्सनालिटी भन्छौँ, मोटोपन भएको मान्छेहरू, अलिकति के अल्कोहल कन्ज्युम्सन, स्मोकिङहरू गर्ने महिलाहरू भयो र अनि ओरल पिल्सको सेवनहरू गर्ने यी सबै महिलाहरू। र अर्को चाहिँ ब्रेस्ट क्यान्सरमा चाहिँ सर्टेन पोइन्ट चाहिँ हेरिडिटरी पनि फ्यामिलीमा छ भनेदेखि चाहिँ त्यो पनि हुनसक्छ। यी सबै कारणहरू चाहिँ यो महिलाको स्तन क्यान्सरका प्रमुख कारणहरू हुन्छन्।
सो डाक्टर घिमिरेले भने जस्तै गरी अलिकति यो हाम्रो भनरेबल ग्रुपहरू जुन चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, विशेष गरी समीर अलिकति धुम्रपान गर्ने, रक्सी सेवन गर्ने, अलिकति मोटापा बढी भएका मान्छेहरू र 40 वर्ष कटिसकेको ग्रुपहरू चाहिँ अलिकति क्यान्सरमा भनरेबल देखिन्छ। र त्यो ग्रुपले चाहिँ विशेष गरी आफ्नो अर्ली डिटेक्सनको लागि रेगुलर चेकअप, आफ्नो हेल्थको केयर गर्ने र रेगुलरली डक्टरलाई विभिन्न किसिमको टेस्टहरू गराइरह्यो भने चाहिँ चाँडै नै डिटेक्ट भयो भने फेरि आफ्नो त्यसलाई क्यान्सरलाई क्योरेबिलिटी पनि बढ्ने।
एकदम यो अहिले हामीहरू यो क्यान्सरलाई अशेष के भन्छ भन्दा यो अहिले नन कम्युनिकेबल डिजिज एनसिडिजभित्र राखिन्छ क्यान्सरलाई। र यो अहिले संसारमै हामीले एनसिडी हेर्ने हो भने पहिले पहिले सरुवा रोगमा बढी प्रायोरिटी दिन्थ्यो भने अचेल नसर्ने रोगमा प्रायोरिटी दिन्छौँ, यानि कि एनसिडिज। र विश्व स्वास्थ्य सङ्गठनले पनि एनसिडीलाई अहिले बढी प्राथमिकतामा राखेको छ। कारण यही हो कि मतलब अहिले हाम्रो व्यवहारहरू परिवर्तन भएर चाहिँ हामी सरलीकरण, हाम्रो व्यायाम गर्ने कम, व्यायाम कम, नचाहिने पर्ने खाना बढी, हाम्रो भनिहाल्ने हाम्रो जीवनशैली अहिले यस्तो एक किसिमले बिग्रिएको छ जसले चाहिँ नि यो क्यान्सरलाई अझ बढी पहिलेभन्दा निम्ताइरहेको छ। तर त्यो सँगसँगै चाहिँ नि राम्रो कुरा के छ भन्दाखेरि हामीसँग भएको हेल्थ सिस्टम, हाम्रो स्वास्थ्य सेवाहरू चाहिँ अझ चुस्त दुरुस्त र अझ सशक्त भएको हुनाले सुरुमै पहिचान गर्न सक्ने अवस्था नेपालमा पनि छ। एउटा कुरा भनिदिइहालेँ तपाईँहरूलाई, यो सन् 2020 को लागि, आउँदो वर्षको, यो वर्षको लागि प्रत्येक 1 लाख पपुलेसनमा महिला र पुरुष गरिकन करिब 40 जना जतिलाई चाहिँ नि क्यान्सर हुन सक्छ भनेपछि प्रत्येक 1 लाखमा त्यो हिसाबले यो इन्सिडेन्स भन्छ, त्यो चाहिँ नि एस्टिमेसन चाहिँ नि त्यो छ, प्रत्येक 1 लाखमा 40 जना जति हुन सक्ने भनेर।
र समीर, फेरि यसो उपचारकै कुरा गर्दाखेरि पनि नेपालमा अहिले मुख्यतया चारवटा प्रमुख क्यान्सर हस्पिटलका स्टेसन्सहरू छन्। त्यो चाहिँ हाम्रो भरतपुरको बीपी कोइराला मेमोरियल हस्पिटल, त्यसपछि वीर हस्पिटल, पोखरामा चाहिँ मणिपाल टिचिङ हस्पिटल, त्यसपछि भक्तपुरको हाम्रो क्यान्सर हस्पिटल हैन।
क्यान्सर हस्पिटल।
यो चारवटा मुख्यतया हाम्रो सरकारी स्तरमा छ भने प्राइभेटमा चाहिँ नेसनल क्यान्सर हस्पिटल जावलाखेलले चाहिँ क्यान्सरको कम्प्रिहेन्सिभ ट्रिटमेन्ट चाहिँ प्रोभाइड गर्छ। र हामीले विचार गर्नुपर्ने कुरा के छ भने नेपालमा क्यान्सरको विभिन्न ट्रिटमेन्ट अभाइलेबल छ र हाम्रै देशमा पनि अहिले दक्ष डक्टरहरूले चाहिँ क्यान्सरको उपचार गर्न सक्ने देखिन्छ। यति भन्दै हाम्रो फेरि अर्को हामीले क्यान्सरबारे केही सूचनामूलक कुरा राख्छौँ, त्यो प्याकेज हेरेपछि फेरि हामी कुरा गरौँ।
सबभन्दा पहिला त के भने हाम्रो जुन यो क्यान्सर कुरा हुँदाखेरि पहिला पहिला चाहिँ अब क्यान्सर निको नै हुँदैन भन्ने किसिमको पनि एउटा भावना थियो, जनभावना थियो। तर खासमा क्यान्सर चाहिँ खासमा निको हुनसक्छ र त्यसलाई हामीले के भने तिन किसिमले हामीले त्यसलाई चाहिँ हामी त्यससँग हामीले चाहिँ फेस गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिलो कुरो चाहिँ के भने हामीले क्यान्सरबाट प्रिभेन्ट गर्न सक्नु पऱ्यो, जुन यहाँले अहिले सोध्दै हुनुहुन्छ। र करिब करिब चाहिँ 35 देखि लिएर 40% क्यान्सरहरूबाट चाहिँ हामीले आफ्नो रहनसहन, हाम्रो आफ्नो बानी व्यवहारहरू र हामीले चाहिँ इन्फेक्सनहरूको कुरा भयो होइन, हाम्रो हाइजिनको कुरा भयो आफ्नो, ती सबै कुरोबाट चाहिँ। र मेन चाहिँ के भने हाम्रो खानपान, आहार विहार भनेर चाहिँ कस्तो भने मेन चाहिँ अहिले यो जुन टोब्याकोको कुरा छ, टोब्याको प्रडक्ट हो, जुन चाहिँ के भने धुम्रपान स्मोकिङ त भइहाल्यो, प्लस चाहिँ हामीले जुन टोब्याको च्युइङ गर्छौँ, जस्तो खैनी खाने भन्छौँ या पानमा चाहिँ जर्दा गरेर खान्छौँ, यी सबै कुराले गर्दाखेरि त्यसमाथि पनि अलिक मद्यपानको कुरा आउँछ, त्यसपछि हाम्रो चाहिँ रहनसहनको कुरा आउँछ। र त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि अहिले जुन जति पनि यो भेजिटेबल प्रडक्टहरूमा चाहिँ जुन किसिमको चाहिँ विषादीहरूको प्रयोग हुन्छ, त्यसपछि चाहिँ यो चाहिँ विभिन्न किसिमको चाहिँ इन्डस्ट्रीहरू छ, त्यसपछि हाम्रो रोडहरूको चाहिँ जुन पोल्युसनको कुरा छ, सिमेन्ट फ्याक्ट्रीको कुरा छ, यी सबै कुराले गर्दाखेरि चाहिँ क्यान्सर हुन सक्ने चाहिँ प्रशस्त सम्भावना हुन्छ। र त्यसबाट बच्नको लागि चाहिँ सबभन्दा के हो भने मान्छेहरूले चाहिँ सबभन्दा पहिले त हामीले अब नेपालमा र बाहिर पनि सबभन्दा बढी क्यान्सर हुने चाहिँ जुन छ त्यो चाहिँ अहिले लङ क्यान्सर छ। र लङ क्यान्सरमा चाहिँ करिब करिब 70% क्यान्सरहरू चाहिँ हाम्रो लङ क्यान्सर चाहिँ यदि हामीले टोब्याकोबाट बच्यौँ भने हामी त्योबाट बच्न सक्छौँ। र सबभन्दा बढी नै हुने पनि त्यही नै हो जुन हामी बच्न सक्छौँ। र त्यसपछि चाहिँ हाम्रो जुन अहिले अर्को भनेको चाहिँ हाम्रो हेड एन्ड नेक, हाम्रो जुन मुख भयो, घाँटी भयो, त्यसको जुन क्यान्सर छ, जिब्रोको भयो, त्यसको क्यान्सरबाट पनि हामीले चाहिँ जुन यो आखिर टोब्याको प्रडक्ट भनौँ, जुन खैनीहरूको प्रयोग गर्छौँ, त्यसबाट मात्र गऱ्यो भने पनि हामीले करिब करिब चाहिँ 25 देखि 30% क्यान्सरबाट त हामी त्यसरी पनि बच्न सक्ने नै हुन्छ। त्यसपछि बाँकी रह्यो जस्तो के भने हामीले खानाहरू खाँदाखेरि चाहिँ हामीले चाहिँ स्वास्थ्यवर्धक खाना खानु पऱ्यो, हामीले यो जङ्क फुडहरू चाहिँ खानु भएन, सागसब्जीको प्रशस्त चाहिँ हामीले खानु पऱ्यो। त्यसपछि खाँदाखेरि चाहिँ अब यो भातहरूको कुरा गर्दाखेरि पनि चाहिँ जुन चाहिँ अहिले चाहिँ राम्रोसँग पलिस नगरेको चाहिँ भयो भने राम्रो हुने। त्यसपछि चाहिँ अब यो मद्यपानको कुरा भयो होइन, त्यसपछि चाहिँ मद्यपान पनि सकेसम्म कम गर्नु राम्रो। त्यसपछि अहिले जुन हामीले चाहिँ अब सेकुवा जुन हाम्रो नेपालमा धेरै नै प्रचलित छ, मान्छेलाई मनपर्छ खाँदाखेरि, र त्यो सेकुवामा चाहिँ जुन चाहिँ हामीले भनौँ एक किसिमले बन्द गरेर खान्छौँ, त्यसले गर्दाखेरिको कुरा छ। र जुन कुरा चाहिँ हामीले पचाउँदाखेरि चाहिँ जसलाई रफेज भनौँ, हामीले चाहिँ त्यस्तो चिजहरू खाँदाखेरि चाहिँ हामीलाई चाहिँ क्यान्सरबाट चाहिँ हामी बच्न सक्ने चाहिँ हुन्छ। क्यान्सरको मेन हामी तिनवटा प्रविधिहरू प्रयोग गरेर हाम्रो इलाज गर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो एउटा चाहिँ सर्जरी भयो जसमा अपरेसन गरिन्छ, अर्को चाहिँ हामी रेडिएसन भन्छौँ जहाँ चाहिँ यो आयोनाइजिङ रेडिएसन विकिरणको युजबाट चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ, र अर्को चाहिँ केमोथेरापीको कुरा भयो। अब विकिरणको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने विकिरण चाहिँ हामी दुई किसिमले चाहिँ हामी बिरामीलाई दिनुपर्ने हुन्छ, एउटा चाहिँ बाहिरबाट र एउटा चाहिँ भित्रबाट।
त्यसमा चाहिँ करिब करिब कस्तो देखाएको छ भने संसारभरि नै हेर्दाखेरि चाहिँ करिब करिब 70% बिरामीहरूलाई, क्यान्सरको बिरामीहरूलाई कुनै न कुनै समयमा र कुनै न कुनै एम लिएर, जस्तो भनौँ निको गर्न हुन्छ कि सिम्टमहरू चाहिँ प्यालिएसन गर्नको लागि हुन्छ, त्यसको लागि चाहिँ रेडिएसनको जरुरत पर्ने गर्छ। र त्यसको लागि चाहिँ हामीले के भने विभिन्न किसिमको चाहिँ हामीले चाहिँ मेसिनहरू प्रयोग गर्छौँ। त्यसमा अहिले चाहिँ पहिला पहिला चाहिँ कोबाल्ट मेसिन भन्ने हुन्थ्यो, त्यसबाट चाहिँ रेडिएसन दिइन्थ्यो भने अहिले आएर चाहिँ लिनियर एक्सिलरेटर भन्ने मेसिन हुन्छ, त्यसबाट चाहिँ हामीले रेडिएसन दिइरहेछौँ। र अर्को चाहिँ भित्रबाट दिने रेडिएसन चाहिँ ब्राकिथेरापी भन्ने छ। र यो रेडिएसन चाहिँ कस्तो भने रेडिएसन चाहिँ जति राम्रो प्रविधिहरूबाट हामीले ट्रिटमेन्ट गर्न सक्यौँ बिरामीहरूलाई चाहिँ त्यति नै निको हुने जुन चाहिँ आउटकम छ, रिजल्ट पनि राम्रो हुने सम्भावना र त्यसपछि चाहिँ साइड इफेक्ट पनि, किनभने हरेक चिजको ट्रिटमेन्ट गर्दाखेरि साइड इफेक्ट पनि हुन्छ, त्यो साइड इफेक्ट चाहिँ सकेसम्म कम गर्नको लागि चाहिँ उच्च प्रविधिको मेसिन पनि चाहियो र उच्च प्रविधिको चाहिँ मेन पावर पनि चाहियो। र त्यो क्रममा चाहिँ हाम्रो नेपालमा के छ भने अहिले हाम्रो बिस्तारै चाहिँ प्रगति भइरहेछ रेडिएसनको कुरा गर्दाखेरि र हाम्रो यहाँ अस्पतालमा पनि हाम्रो राम्रो किसिमको रेडिएसन जुन चाहिँ संसारको उच्च प्रविधि छ त्यो चाहिँ हामीले युज गरिरहेछौँ। र रेडिएसन सँगसँगै के भने हाम्रो मेन पावर जुन चाहिने हुन्छ त्यसमा चाहिँ अब रेडिएसन अङ्कोलोजीको कुरा आयो, मेडिकल फिजिक्सको कुरा आयो, टेक्नोलोजीको कुरा आयो, त्यो सबै चाहिँ के भने ट्रेन, त्यो मेसिनसँग ट्रेन हुनुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै क्यान्सरबाट चाहिँ निको पार्न पनि सकिन्छ र निको पार्न नसक्ने छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कमसेकम उसको सिम्टमहरू कम गर्नलाई पनि रेडिएसनको चाहिँ युज हुन्छ। एउटा चाहिँ हामीले प्रिभेन्सनको कुरा गऱ्यौँ, सकेसम्म हुनै नदिने, र अर्को चाहिँ के भने भइहाल्यो भने पनि सुरुको अवस्थामा चाहिँ हामीले डायग्नोसिस गर्न सक्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले दुइटै कुरालाई, प्रिभेन्सनको लागि पनि र हामीले अर्ली डायग्नोसिस सुरुको अवस्थामा चाहिँ डायग्नोसिस गर्नको लागि पनि हामीले चाहिँ जनचेतना छ। र पहिलाको हिसाबले कुरा गर्ने हो भने त पहिलाभन्दा त अहिले धेरै नै जनचेतना त आइसकेको छ। त्यो पनि तर कस्तो भने त्यो चाहिँ कस्तोमा भने अलि सहरहरूमा, धेरै सहरहरू बजारहरूमा चाहिँ अलि आइसकेको छ। अझै पनि हाम्रो दूरदराज हाम्रो त्यस्तै छ, त्यसमा चाहिँ अझै पनि त्यो जनचेतनाको चाहिँ कमी छ। त्यो चाहिँ अब के भने स्कुल लेभलदेखि नै स्टुडेन्टहरूलाई पनि स्कुल लेभलदेखि नै र प्लस चाहिँ अब विभिन्न किसिमको चाहिँ हाम्रो जुन सरकारी गैर सरकारी संस्थाहरूले चाहिँ ठाउँ ठाउँमा जुन जुन ठाउँमा चाहिँ विकट ठाउँमा पनि गएर चाहिँ हामीले चाहिँ जनचेतना चाहिँ फैलाउनु पर्ने हुन्छ। त्यो रेडियोको माध्यमबाट हुन्छ, टिभीको माध्यमबाट हुन्छ, पत्रिकाको माध्यमबाट हुनसक्छ, त्यसरी पनि गर्नुपर्छ, यहाँहरूले पनि गर्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो डाक्टर गिसुप प्रसिको, उहाँ क्लिनिकल रेडियो अन्कोलोजिस्ट पनि हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलमा। र उहाँले भनेको कुराहरूमा तपाईँले एउटा कुरा के हेर्नु पऱ्यो भन्दाखेरि ट्रिटमेन्ट पनि पोसिबल छ। क्यान्सर ट्रिटमेन्ट गर्ने विभिन्न पद्धतिहरू चाहिँ कमसेकम 3टा छन्, तर मुख्य कुरा त्यो हुँदाहुँदै पनि आफ्नो जीवनशैली पनि, जस्तो चुरोट खाने बानी, सुर्ती खाने बानीले मुख घाँटीको क्यान्सर पनि निम्त्याउँछ। त्यसै गरी हामीले अन्य खाने सेकुवा बढ्ता नखाउँ, पेटको क्यान्सरलाई, घाँटीको क्यान्सरलाई त्यसले निम्त्याउँछ। यस्ता यस्ता कुरा पनि आयो। त्यसले गर्दा आजको दिनमा चाहिँ हामीहरू सचेतनाको कार्यक्रम भयो हुनाले तपाईँहरू त्यही अनुसारले इन्फर्मेसन लिँदा चाहिँ नि हामी सबैको सुझाव त्यही नै हुन्छ।
समीर, अब यो क्यान्सरको कुरा गर्दाखेरि नेपालमा धेरै लामो समयदेखि गैर नाफामूलक गैर सरकारी संस्थाहरू पनि छन्, जसको चाहिँ म त्यसको बारेमा भन्न चाहन्छु। उहाँहरूले लामो समयसम्म क्यान्सर रोगको विरुद्धमा, क्यान्सर रोगको ट्रिटमेन्टमा विभिन्न मान्छेहरूलाई नेपालभरि नै सहयोग गरिरहनु भएको छ। त्यसमा मेन्सन गर्नुपर्ने झन्डै 1979मा establish Nepal cancer relief society, त्यसपछि क्यान्सर सोसाइटी नेपाल, त्यसपछि क्यान्सर केयर नेपाल, यो तिनटै मुख्य क्यान्सरको चाहिँ गैर सरकारी संस्थाहरू हुन् जसले चाहिँ राम्रो काम गरिरहनु भएको छ नेपालमा र धेरै देशभरि नै विभिन्न मान्छेहरूलाई चाहिँ क्यान्सरको बारेमा अझ बढी सूचना दिने र क्यान्सर रोगीहरूलाई पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूको बारेमा पनि आज यसो मेन्सन गर्न वर्थ जस्तो लाग्यो मलाई समीर।
सो अशोक, अब आज यति भन्दा भन्दै आज हामीले दुईजना विज्ञ डाक्टर साहबहरूबाट हामीले केही जानकारी यहाँहरूको सामु राख्यौँ, हामीले पनि केही तथ्यहरू यहाँको सामु राख्यौँ। र जानु अगाडि एउटा कुरा चाहिँ के भन्नु जरुरी हुन्छ भन्दाखेरि नेपाल सरकारले क्यान्सर बिरामीलाई भनेर 1 लाख दिने सुरुवात गरेको थियो, तर हालसालै त्यो छैन, हामीले बुझेअनुसार त्यो रोकिएको छ। हामीहरू आह्वान गर्छौँ, अनुरोध गर्छौँ कि क्यान्सर बिरामीको लागि पनि नेपाल सरकारले मद्दत गर्ने एउटा जुन पहिले पहल सुरु गरेको छ त्यो चाहिँ नि कन्टिन्यू होस्। किन भन्दाखेरि यो जस्तै जे भने अलिक महँगो चाहिँ महँगो छ, यसको ट्रिटमेन्ट चाहिँ महँगो छ। त्यति भन्दै आशिष जाने बेला भयो, जाउँ। त्यसमा आशिषको पनि मैले स्वीकृति पाएँ र प्रड्युसर साहबको पनि स्वीकृति पाएँ। अब हामीहरू आजको कार्यक्रम यहाँ रोक्ने अनुमति यहाँबाट पनि चाहन्छौँ, माग्छौँ, रिक्वेस्ट गर्छौँ र भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल यहाँको सामु 8 बजे आउने नै छ। Have a wonderful day. नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching Good
Good morning
Good morning Nepal.
Morning Nepal.
Nepal.